बङ्गलादेशमा त्यही चिज करिब 100 दिन लागेको छ, 60-70 दिन जतिको टाइममा चाहिँ त्यो एउटा कन्क्लुजनमा त्यो भनेको त्यहाँको इलेक्टेड प्राइम मिनिस्टर चाहिँ फ्ली गरेको छ, होइन? त्यो समयसँग त कन्टेन्ट भएको छ नि।
अब आरोप लाग्छ अथवा केही विश्लेषकहरूले विश्लेषण गर्नुहुन्छ कि बङ्गलादेशमा वेस्टर्नहरूले त्यो अपरेसन चलाए, श्रीलङ्कामा वेस्टर्नहरूले त्यो अपरेसन चलाए, नेपालमा चाहिँ के हो?
अब बाई एभिडेन्स त म कसरी भन्न सक्छु र, तर तपाईँले यो सिलसिलामा होम ग्राउन्ड सिचुएसन हेर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले रिजनल कन्टेक्स्टहरू के छ, पावरको सिफ्टहरू कसरी भइरहेछ वा रिजन कसरी चलिरहेछ भन्ने एउटा, र त्योभन्दा अन टप अफ that तपाईँको वर्ल्डको अर्डर जुन छ, वर्ल्डको अर्डर भन्नुहोस् वा डिसअर्डर भन्नुहोस्, त्यो पनि एकदमै चेन्जिङ उसमा छ, अवस्थामा छ। हामीले जुन कोल्ड वार पछिको जुन सिचुएसन हो, सोभियत सङ्घको पतन पछिको सिचुएसन र विभिन्न नयाँ कन्ट्रीहरूको क्रिएसनको जुन पछि त एउटा जुन पिरियड थियो त्यो अवस्थामा त छैन। म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। अब को के भन्दा पनि एउटा रजनीशले बारम्बार भन्ने गर्छन् नि, तपाईँको सूर्यसँग मेरो कनेक्सन त केही छैन नि, तर सूर्य 4 दिन लाएन भने त मेरो हालत के हुन्छ? सो होल अहिले हामी भनिरहेको छौँ होल युनिभर्ससँग हामी कनेक्टेड छौँ। जुन कुरो धेरै पहिले तपाईँको वैदिक साइन्सहरूमा मेन्सन गरेको कुराहरू आज साइन्सले त्यही कुराहरू, उसको वेस्टर्न साइन्सले पनि त्यही कुराहरू भनिरहेछ भनेपछि त कनेक्सन कनेक्टेड छैन भन्ने कुरा त भन्न सकिँदैन। तर त्यसको भूमिका कति हो, डिरेक्ट भूमिका कति हो, इन्डिरेक्ट भूमिका कति हो, त त्यो मोडल फिट इन भएको हो कि अथवा टेक्नोलोजीले त्यो चिजलाई ग्राप्स गर्न बढी सकेको हो कि? तपाईँले हेर्दा कस्तो छ भने यो सिचुएसन तपाईँको भन्न त सिभिलाइजेसनको क्लास पनि भन्न सकिन्छ यसलाई, किनभने तपाईँको अहिले हामीले जुन मेन्सन गरे जस्तो जुन पुस्ताले यो चेन्जेसलाई गर्न चाह्यो भनौँ न, अब त्यसको पछाडि फेरि त्यो तबाही किन भयो भन्ने प्रश्न त आफ्नो ठाउँमा छँदैछ। तपाईँको जुन पोग्रोम भएको छ नि त, तबाही त भएको छ, ठुलो डिभास्टेसनमा गएको छ।